जस्तै मलाई मन छ।
I quit. I quit. I'm sorry, guys. Sorry.
चर्चित डान्सर तथा कोरियोग्राफर सुशान्त खत्री करिब एक वर्षदेखि डिप्रेसनको शिकारमा रहेका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू डिप्रेसनमा रहेको कुरा जानकारी गराएका थिए। मध्यरातमा फेसबुक लाइभ I आफू एक वर्षदेखि डिप्रेसनको शिकार रहेको र आफू स्वदेशमै आएर अर्थात् आफ्नै देशमा आएर मर्न चाहेको कुरा केही समय अगाडि उनले खुलाएका थिए। खत्रीले भने बिहिबार भने आफू निको हुने प्रक्रियामा रहेको बताएका छन्। आफ्नो फेसबुक स्टोरी मार्फत उनले लेखेका थिए, मेडिकेसनमा रहेको अब चाँडै नै निको भएर उनी फर्किने बताएका थिए। उनले रातो पानाको इमोजी सहित लेखेका छन्, म आफै निको हुने कोसिसमा रहेको छु। अहिले मेरो इनर्जी सबै नकारात्मक छ, सकारात्मक हुन समय लाग्छ। मलाई आफूमा भएको नकारात्मक इनर्जी सबै पास गर्नु छैन, त्यसैले मलाई बुझिदिनु हुन सबैमा अनुरोध गर्दछु। मानसिक स्वास्थ्य मजाक होइन, म मेडिकेसनमा छु। म बाचा गर्छु कि म फर्किन झनै बलियो भएर आउनेछु, खुसी भएर फर्किनेछु। धेरैलाई दुःख दिने होला, मेरो यो लडाइँ हो र म आफै लड्नेछु। धन्यवाद सबैमा भनेर उनले फेसबुक स्टोरीमा यसरी लेखेका थिए। साथै उनले केही दिनअघि हिमालयन रोडिजको सेटमा पनि देखिएका थिए। उक्त सोमा उनी गेस्ट भएर पुगेका हुन् या प्रतिस्पर्धा त्यो भने खुलेको छैनन्। उनी हिमालयन रोडिजमा पुगेको केही भिडियो सार्वजनिक भएका छन्। भिडियोमा पनि उनी त्यहाँ पुगेको कारण खुलाएका छैन। सार्वजनिक एक भिडियोमा उनी रोडिज देख्दा जस्तो सजिलो देखिन्छ, रियलमा त्यस्तो नभएको बताएका छन्। उनले त्यो अभिव्यक्ति दर्शक साँझ ढाल्दै बोल्दै आइरहेका छन् भने उनी त्यहाँ केही भूमिका निभाउन पुगेको होला भन्ने दर्शकले यति बेला हेर्न आतुर भएको छ। केही समयअघि लाइभ I खत्रीले औषधिको पत्ता देखाउँदै आफू कुनै पनि क्षण गलत निर्णय लिन सक्ने सङ्केत गरेका थिए। 6 महिनादेखि आफूलाई निकै गाह्रो भएको बताउँदै उनले हालै आत्महत्या गरेको कलाकार शाहरुख ताम्राकारलाई श्रद्धाञ्जली दिँदै अर्को कलाकारलाई पनि गुमाउन लागेको भन्दै चिन्ताजनक सङ्केत दिएको थियो। लाइभ आउनु पूर्ण उनले फेसबुकमा निराशवाद पोस्ट गरेका थिए। जहाँ उनी 6 महिनादेखि आफूलाई निकै गाह्रो भएको बताउँदै आएका थिए, तर उनी आफ्नो समयमा भने किन त्यस्तो भयो भन्ने अहिलेसम्म खुलाएका थिएनन्। आफूले धेरै समय साथ र सहयोग गरेर आफूलाई चाहेको बेला अरूको साथ नपाएको उनको गुनासो समेत रहेको छ।